क्लोजवाला चाहिँ चाहियो कि त्यही हुन्छ है?
क्लोज गर्नु,
कन्ट्रोल भी
क्लोज चाहियो, क्लोज चाहियो।
क्लोज ओपन भयो।
क्लोजवाला चाहियो भनेपछि त अब यताबाट ल्याउनु पऱ्यो फेरि।
जे होस् त्यसो गर्नुहोस् भइहाल्छ।
ए हुन्छ सर, हुन्छ, हस् हस्।
यो पनि त सिकायो, सबैलाई आवश्यक छ नि त यो कुरा।
भरत सर, एउटा क्वेसन सोध्छु म। सर, यो हामीले ठुलो अक्षर बनायौँ नि, यहाँ
के आयो फेरि?
हजुर
लेखिरहेको छ नि BDEG भनेर हामीले ठुलो बनायौँ नि डलर राखेर, त्यसलाई रिनेम गर्न मिल्दो रहन्छ है सर?
हजुर, रिनेम गर्नु मिल्छ म्याम, त्यो पनि सिक्ने हो।
मिल्छ।
मलाई आएन कि सर, यो सिकाइदिनु न। अब यो सिरियली साइक्लिक अर्डरमा राख्न पाएदेखि।
ए ल,
यो त झन् हरायो नि त सर फेरि।
होइन त्यसलाई क्लिक गर्नुहोस् कि तपाईँको कर्ली ब्राकेट न, यो कर्ली ब्राकेट थप्नु बित्तिकै आउँछ। यो कर्ली ब्राकेट नभएकोले नआएको। यहाँ कर्ली ब्राकेट थप्नुहोस् कि त्यो कर्ली ब्राकेट क्लोज गर्नुहोस् आइहाल्छ।
ए कर्ली ब्राकेटै आइन्छ, म त आयो भनेर ओके गरिदिएको त।
ए त्यो कर्ली ब्राकेट डबल क्लिक गरेर एडिट गर्नुहोस्, curly bracket आएपछि भइहाल्छ।
ए हस् sir, thank you sir.
ल हुन्छ, के अरे हाम्रो को म्यामले के
ए हस् हस्, डबल क्लिक गरेपछि एडमा एडिट आउँछ है सर?
हो
हस् सर, हस्, thank you sir.
हुन्छ हजुर
भरत सर
यो लेखिराख्नु पऱ्यो सर।
नमस्कार सर।
नमस्कार सर।
त्यो अल्फाबेटलाई त्यो क्यापिटल बनाउन के कहाँ पो जानु पर्थ्यो? एकपल्ट फेरि त्यहाँदेखि भनिदिनु अनि रिनेम गर्न सिकाउनु न सर।
ल हरि सर
हुन्छ सर, हस्, अगाडि बढ्नु सर।
के गरौँ हामी एकछिन अल्मलिने हो, नवराज सरको टाइम जान्छ होला फेरि।
यसो गरौँ सर, अब भरत सरले हाम्रो नियमित कार्यक्रम अन्तर्गत बेसिक टुल दिने कार्यक्रम अन्तर्गत भोलि पर्सि लगातार भइरहन्छ सर। त्यसमा भरत सरले यी कुराहरू स्पष्ट पार्नुहुन्छ हुन्न रुद्र सर?
ए हुन्छ सर, हुन्छ सर, हुन्छ
त्यही गरौँ। आजलाई हाम्रो नवराज सरको अब नियमित सहजीकरण छ। साथीहरू, धेरै साथीहरूले राम्रोसँग गर्नुभएको छ। पालो पालो सबै साथीको पालो आउने कुरा पनि मैले जानकारी गराएँ र साथै मैले एउटा कुरा यहाँलाई पूर्वक अनुरोध गरेँ भने हामी कार्यक्रमलाई अलिकति व्यवस्थित तरिकाले हामी सम्पूर्ण यहाँ उपस्थित साथीहरू एक आपसमा परिचित भएर अगाडि बढ्ने योजनामा छौँ। त्यस कारणले हामी हाजिरी फर्म पनि डेभलप गर्दैछौँ।
हुन्छ सर,
हाजिरी यो अर्थले होइन कि प्रमाणपत्र दिने अर्थले होइन कि हामी साथी परिचित हुनको लागि, एक आपसमा परिचित हुनको लागि छिट्टै हामी त्यो फर्म पनि डेभलप गरेर यहाँलाई पठाउँछौँ, जसले गर्दा हामी नियमित रूपमा जोडिने साथीको, कहिलेकाहीँ मात्रै जोडिने साथीको भन्ने हामी चिन्न चाहन्छौँ। यो कुरो पनि यहाँलाई जानकारी,
एकदम राम्रो कुरो सर, एकदम राम्रो।
यो कुरोको जानकारी गराउँदै मैले हाम्रो नियमित सहजीकरण गर्नुहुने नवलपुर गोर्खा घर हुने तर नवलपुरका गणित शिक्षक नवराज घिमिरे सर, जो धेरै मेहनत गर्नुभएको छ, आफ्नै मेहनतले यहाँसम्म पुग्न सफल हुनुभएको छ, उहाँलाई विनम्रतापूर्वक मैले अनुरोध गरेँ।
धेरै राम्रो।
नवराज सर।
हस्, धन्यवाद सर। मैले सम्पूर्ण सरहरूलाई पुनः हार्दिक नमन गरेँ र हाम्रो यो जुन सिक्ने र सिकाउने अभियान छ, हामीले सबै साथीहरू एकदम लागि पर्नु भएको छ र हामीले धेरै इम्प्रुभ गर्दै आइरहेका छौँ। अब यही प्रक्रियालाई निरन्तरता दिने क्रममा आज चाहिँ मैले समानान्तर चतुर्भुजका सम्मुख कोणहरू बराबर हुन्छन् भन्ने कुरालाई आखिर यो हिजो अस्तिकोसँग नै रिलेटेड छ। अनि मैले चाहिँ हरेक दिन डेली नयाँ गर्नुभन्दा पनि अब त्यहीसँग रिलेटेड कुरालाई प्र्याक्टिस गराइयो र भेक्टरको कन्सेप्ट क्लियर भयो भने, जस्तो हामीले यहाँ अहिले मैले एङ्गललाई एनिमेट गरेर देखाएको छु, त्यसरी नै हामीले साइडलाई एनिमेट गर्न सक्यौँ होइन। अनि त्यसपछि यसलाई चाहिँ के अरे बिस्तारै हामीले चाहिँ त्यो दुईवटा ट्रायङ्गल बनाएर अनि त्यसपछि सतहको विकर्णले सतहलाई बराबर दुई भागमा दुईवटा बराबर क्षेत्रफलका त्रिभुजहरूमा विभाजन गर्न सक्छ भन्ने खालका बनाउँदै गयौँ भने अनि त्यसपछि हामीलाई त्यो भेक्टरको कन्सेप्ट क्लियर भएपछि हामीले ज्योमेट्रीका सबै प्रब्लमहरू सक्छौँ भन्ने लाग्छ। त्यस कारणबाट पनि मैले हिजो अस्तिकैसँग रिलेटेड चिज गराउन चाहेँ, किन भन्दा ज्योमेट्रीमा धेरै कुराहरू भेक्टरबाट एनिमेट गराउनु पर्ने हुँदो रहेछ। अनि त्यसपछि यहाँ हामीले यो साइड खप्ट्याउन सक्छौँ। अब म नयाँ विन्डो खोल्नतर्फ लागेँ। अनि सरहरू, हेलो,
हजुर सर सुनिरहेको छु सर, सुनिरहेको
सुन्दैछौँ सुन्दैछौँ सर, सुन्दैछौँ।
मलाई त ट्राई फर लर्नले फोन गरेको छ त, भर्खरै फोन यो के अरे काटियो, भर्खरै ट्राई फर लर्नले फोन गरेको छ। साथीहरू उठेर हो कि को छ त? मैले यहाँ फोन त रिसिभ गरिनँ, तर यहाँ हाम्रो रूपेशजीले चाहिँ के अरे अहिले फोन हान्नुभएको थियो मेसेन्जरमा।
के जोइन हुनलाई सर?
अब त्यो राम जाने अब चाहिँ यहाँ के अरे फोन आयो सायद यता रोकेर हो कि अब हामी अगाडि बढ्ने त होला हाम्रै काम।
क्लोजिङ प्रोग्राम छ अरे नि त सर 7 बजीबाट।
हजुर, त्यसले त खासै हामीलाई अब त्यो क्लोजिङ प्रोग्राम हो, त्यस्तो अरू नयाँ त केही छैन।
हामी त गएको छैन सर त्यसमा राम्रोसँग, एक दिन गएको थियौँ जम्मा।
यसो दुईटा साधन हुनेहरूले जोडिदिँदा पनि भयो नि सर, यसो जोडेर छोडिदिने नि।
यसमै सर कन्टिन्यू गर्छौँ हामीले, यसमै कन्टिन्यू गरौँ सर, यसमै अब
त्यही त होइन,
त्यो चाहिँ नछोड्ने सर, यो चाहिँ नछोड्ने।
हामी चाहिँ अलि धेरैतिरको चाहिँ के अरे अब विरोधी जस्तो भइरहेछ।
ए सरले मोबाइलमा यसो जोइन गरेर छोडिदिनु नि सर।
होइन, मलाई त्यस्तो त्यतातिर टाउको दुखाइ छैन म्याम। मलाई अब चाहिँ के अरे किन भन्दा हामीले अब यहाँ प्रोग्राम नै अब यसलाई छोडेर त्यता जानुपर्छ भन्ने रहेन।
सबभन्दा बेस्ट प्रोग्राम यही हो सर, हामी यसमा अगाडि बढाउँछ सरले जे भने पनि हामी सिग्नेचर प्रोग्राममा छौँ सर। हजुर, यसमा
मैले सम्पूर्ण साथीहरूलाई नयाँ विन्डो खोल्नको लागि मैले अनुरोध गरेँ। हामीले आज मैले त्यसमा केही कुरा थोरै भन्न पाएको भए सजिलो हुन्थ्यो होला। जस्तो हामीले यो जुन प्यारलग्राम छ नि, यो प्यारलग्राम नै कन्स्ट्रक्ट गर्ने क्रममा जस्तो हामीले धेरै किसिमबाट बनाउन सक्छौँ। मैले यसको अहिले यहाँ साइडहरूलाई मैले डाइनामिक बनाएको छैन होइन, यसलाई हामीले आफ्नो पेडागोजीमा धेरै ढङ्गबाट ढाल्न सक्छौँ। जस्तो यो बेसलाई बढाउँदा के हुन्छ, अनि त्यसपछि यसको हाइटलाई बढाउँदा यो एङ्गलमा असर पर्छ कि पर्दैन, अथवा यो बेस र हाइटलाई बढाउँदा साइडमा असर पर्छ कि पर्दैन। जस्तो हिजो अस्ति मैले जुन त्यो साइक्लिक क्वाड्रिल्याटरल बनाएँ त्यसमा मैले रेडियसलाई पनि डाइनामिक बनाएको छैन होइन। रेडियस नै डाइनामिक बनाउन पर्यो भने के गर्ने त? जस्तो एउटा निश्चित सर्कलमा मात्रै हुने हो कि अथवा चाहिँ त्यसलाई रेडियसलाई घटबढ गराउँदा पनि अब त्यो अपोजिट एङ्गलको सम 180 हुने हो कि होइन, त्यो कुरालाई हामीले हिजो अस्ति डाइनामिक बनाइएको थिएन। अब त्यही कुरालाई मैले यो प्यारलग्राममा चाहिँ यसको बेसलाई र हाइटलाई डाइनामिक बनाउन सकिन्छ कि सकिँदैन, अथवा सकिन्छ भने कसरी बनाउने भन्ने कुरालाई पनि मैले जोड्ने छु। मैले सम्पूर्ण साथीहरूलाई नयाँ विन्डो खोल्नको लागि अनुरोध गरेँ। हामी यो प्यारलग्राम त कन्स्ट्रक्ट गरौँ, तर यसको बेस र हाइटलाई डाइनामिक बनाउने ढङ्गबाट जाउँ, जसले गर्दाखेरि हामीलाई पछि पनि सजिलो होस्। अथवा बेस र हाइटलाई डाइनामिक बनाएर अपोजिट एङ्गलको सम 180 बनाउनको लागि हामी ट्राई गरौँ। मैले त्यसको लागि बेस र हाइटलाई डाइनामिक बनाउने भन्ने बित्तिकै त्यसलाई स्लाइडरसँग कनेक्ट गर्नु पर्यो। त्यो स्लाइडरसँग कनेक्ट गर्नको लागि दुईवटा स्लाइडर बनाऊ। त्यो स्लाइडरमा एउटालाई बेस र एउटालाई हाइट। र मैले साथीहरूलाई स्लाइडर टुलमा जानको लागि अनुरोध गरेँ। अब स्लाइडर टुलमा गएर दुईवटा स्लाइडर लिगौँ। त्यो स्लाइडर के का लागि भन्दा बेस र हाइटका लागि। है, बेस र हाइटलाई डाइनामिक बनाउनको लागि मैले बेसलाई बी लेटरले डिनोट गरेँ। अनि त्यसपछि यसको मिनिमम भ्यालु 1, मेरो यो के अरे यहाँ मैले यसलाई म्याक्सिमम भ्यालु 10 राखेँ। हजुरको ग्रिड्स हेरेर यहाँहरूले राख्न सक्नुहुन्छ कुन साइजको अट्छ। मेरो ग्रिड्समा यहाँ 2 4 6 8 छ, त्यस कारणबाट मैले 10 राखेँ। यहाँहरूले त्यो बेस कति लामो बनाउने भन्नेमा हो। मेरो चाहिँ यहाँ हजुरहरूले देख्नु भएको छ यो इन्टरफेस, यसमा 2 4 6 8 छ, अलि सानो छ, 10सम्म ठिकै होला भनेर मैले 10 राखेँ। यहाँहरूको इन्टरफेस अनुसार यहाँहरूले 5 राख्न पनि सक्नुहुन्छ। अनि त्यसपछि मैले हाइटको लागि मैले एच भनेर लेखेँ, हामीलाई सम्झन सजिलो होस् भनेर। अहिले नभए यसलाई रिनेम गरेर HAIGHT भनेर वर्डमा पनि लेख्न सक्छौँ। मैले हाइटको लागि पनि अहिले 10 नै लेखेँ, हामीलाई आवश्यकता पऱ्यो भने पछि पनि घटबड गर्न सकिन्छ। मैले बेस र हाइट लिएँ। अब मैले यस यहाँ हामी यो गर्दै गर्दा बेसिकका कुराहरू पनि आइराखेका हुन्छन्, त्यो कुरामा पनि मैले साथीहरूलाई जोड दिन चाहेँ। अब हामी बेस र हाइटलाई घटबड गराउन मिल्ने डाइनामिक खालको एउटा प्यारलग्राम ड्र गर्न खोज्दैछौँ। अब त्यसका लागि मैले यहाँ कुनै एउटा पोइन्ट लिन्छु। यहाँ हेर्नुहोस् है त, मैले यहाँ कुनै एउटा पोइन्ट लिएँ। अब म यहाँ एउटा बेस लाइन ड्र गर्न चाहन्छु। मैले एउटा बेस सरी कुनै एउटा पोइन्ट जहाँ लिँदा पनि भयो, मैले एउटा पोइन्ट ए लिएँ। अब मैले यहाँ बेस बी बराबरको एउटा लाइन सेगमेन्ट खिच्दैछु। यहाँ हेर्नुहोस् है त, अब यहाँहरूले सेगमेन्ट टुलबाट, हुन त हामीले टुल बारबाट पनि सक्छौँ, तैपनि फेरि हामीले अब फरक फरक ढङ्गबाट पनि हुँदो रहेछ भन्ने कुरा सिक्यौँ भने धेरै कुराहरूलाई सजिलो हुँदो रहेछ। मैले यहाँ इनपुट बारमा गएर मैले SEG लेखेँ। हेर्नुहोस् त, सेगमेन्ट खिच्ने दुईवटा तरिका हुँदो रहेछ, एउटा पोइन्ट टु पोइन्ट, अर्को पोइन्ट एन्ड लेन्थ। हेर्नुहोस् है, यहीँ यो सेगमेन्ट टुलबाट नै हुन्थ्यो, यो टुल बारबाट नै हुन्थ्यो। मैले टुल बार युज नगरिकन मैले इनपुट बार युज गरेँ। तिमीलाई फरक तरिकाबाट जानियो भने त्यसले पनि हामीलाई नयाँ कुरा सिकाउनेछ। सेगमेन्ट मैले लेख्दै गर्दा यसले point and point, point and length दियो। अब यो पोइन्ट एन्ड लेन्थबाट मैले ए भन्ने पोइन्टबाट अगाडि बी लेन्थको एउटा सेगमेन्ट बनाउँछु। ल हेर्नुहोस् त, यहाँ पोइन्ट एन्ड लेन्थ छ, मैले यहाँ क्यापिटल ए भनेर लेखेँ। अनि लेन्थ भनेको ठाउँमा हामीले बेस बी खिच्न चाहेका छौँ। यो बेस बी भएको कहाँबाट मैले लेन्थ बी टाइप गरेँ। ल हेर्नुहोस् त, यहाँ तल एउटा छोटो लाइन बनाएको छ है, यहाँ एउटा छोटो लाइन बनाएको छ। मैले सेगमेन्ट ए भन्ने पोइन्टबाट बी लेन्थको है, ए भन्ने पोइन्टबाट बी लेन्थको भनेपछि यसले यहाँ छोटो दियो। किन छोटो दियो यहाँ हेर्नुहोस् है, मैले यसलाई इन्टर गरेर मैले यो स्लाइडर चलाएँ भने यो लामो भइहाल्छ। यो हामीले इनपुट बारबाट पनि जान्यौँ भने सजिलो हुन्छ। मैले यहाँ ल हेर्नुहोस् है त, मैले स्लाइडर बीलाई चलाएँ भने, यसरी हामीलाई आवश्यकता अनुसारको लामो र छोटो हामीले सेगमेन्ट बनाउन सक्दा रहेछौँ। यो कि मैले किन गरेको भन्दा सोझै मैले यहाँ सेगमेन्ट टुलबाट बनाएको भए पनि हुन्थ्यो, तर मैले यसलाई अलिकति मुभेबल खालको अथवा डाइनामिक खालको बनाउनलाई ट्राई गरेँ। अब हामीले प्यारलग्राम खिच्ने भन्ने बित्तिकै हाम्रो बेस रेडी भयो। यो बेस रेडी भइसकेपछि अब हामीलाई प्यारलग्राम बनाउनको लागि हामीलाई त अपोजिट साइड त प्यारलल हुनुपर्छ। प्यारलग्रामको हेर्नुहोस् है, प्यारलग्रामको अपोजिट साइड प्यारलल हुनुपर्छ। अब हामीले यो एबीसँग प्यारलल हुने लाइन ड्र गर्नको लागि, यो एबीसँग प्यारलल हुने लाइन ड्र गर्नको लागि हामीसँग धेरैवटा उपायहरू छन् है। हामीले यहाँ सोझै प्यारलल लाइन टुलमा गएर खिच्न सक्छौँ है, सोझै प्यारलल लाइन टुलबाट पनि खिच्न सक्छौँ, अथवा हामीले यो जस्तो यसको हाइट यहाँ यो के अरे यहाँ कति छ भन्दा यहाँबाट यहाँसम्म 2 युनिट छ। अनि त्यसपछि यो याच हाइट बराबरको हामीले यो याच हाइट बराबरको हामीले प्यारलग्राम ड्र गर्न खोज्दैछौँ। यो याच हाइट यो तलबाट नै माथिसम्म 10 हुने गरेर याच हाइट हुने गरेर अब मैले यसलाई यहाँ मैले y equal to याच भनेर हाने भने, y equal to याच भनेर हाने भने एउटा प्यारलल लाइन आउँछ। हुन त त्यो प्यारलल नै याच होस् भन्ने चाहने हो भने हाम्रो यहाँ के अरे यो हेर्नुहोस् त, यहाँ के अरे यो एबी भन्ने सेगमेन्ट चाहिँ यहाँबाट 2 युनिट माथि छ। हामीले यही y बराबर याच हान्ने पनि केही फरक परेन, किन भन्दा हामीले यहाँ एक्ज्याक्ट बनाउन खोजेको होइन, जस्ट एबी इक्वलसँग प्यारलल हुने लाइन मात्रै ड्र गर्न खोजेको हो। त्यस कारणबाट y equal to याच मात्रै हान्ने पनि भयो, अथवा मैले y equal याच -2 है याच फेरि यसरी गर्नुपर्छ भन्ने होइन है। मैले यहाँहरूलाई मात्रै प्यारलल लाइनको कन्सेप्ट कसरी यो y equal to याच भन्ने लाइन हेर्नुहोस् त, y equal to याच भन्ने लाइन मैले ड्र गरेर देखाएँ। हामीले y equal to याच मात्रै पनि हान्न सक्थ्यौँ, अथवा मैले चाहिँ y equal to याच -2 गराएँ। होइन म यसलाई हटाइदिन्छु भन्न पर्यो भने, होइन मलाई चाहिँ यो चाहिँ के अरे एकदम हाइट कम भयो जस्तो लाग्यो। हेर्नुहोस् है, अब म यो हाइट कम भयो जस्तो लाग्यो, यसलाई अब मैले के गरेँ, त्यसलाई डिलिटै गर्नुपर्ने हो त। त्यसका लागि यो अल्जेब्रामा हेर्नुहोस् त, अल्जेब्रामा गएर मैले यसलाई राइट क्लिक गरेँ, मलाई हाइट चाहिँ कम भयो जस्तो लाग्यो है, मैले यसलाई -2 हटाइदिएँ। हेर्नुहोस् त, यो तरिकाले पनि हामीलाई धेरै सजिलो हुँदो रहेछ। कहिलेकाहीँ चित्त नबुझ्न सक्छ, अनि त्यसलाई चाहिँ हामीले फेरि अल्जेब्रा टोटल्ली हाई के अरे डिलिट गरेर फेरि बनाउनु पर्ने झन्झट पर्दो रहेनछ। जस्तो मैले यसलाई यहाँ क्लिक गरेँ, अब मैले y equal to यसलाई अझै कम भयो जस्तो लाग्यो, म अझै बढाउँछु भन्न मन लाग्यो भने y equal to h plus 1, मैले यो मात्रै के अरे नयाँ यो के अरे नयाँ भन्दा पनि यसो पनि गर्न सकिँदो रहेछ भन्ने कुरा मैले यहाँलाई अवगत गराएँ। अब यो एबी भन्ने लाइन सेगमेन्टसँग यो प्यारलल लाइन हामीले ड्र गऱ्यौँ। अब मैले यहाँ एउटा पोइन्ट लिन्छु, यो प्यारलल लाइनमा मैले एउटा पोइन्ट लिन्छु। यो स्लाइडर यहाँ थोरै ओभरल्यापिङ भयो, मैले यसलाई अब मैले यो प्यारलल लाइनमा यो पोइन्ट टुलमा गएर प्यारलल लाइनमा गएर यहाँ पोइन्ट टुलमा गएर मैले एउटा पोइन्ट लिएँ, सी भन्ने पोइन्ट। ए सरी है, एकैछिन है, हामीले यो सर्कल धेरै ठुलो सरी भोलि प्यारलग्राम धेरै टाढासम्म जाने खालको नबनाउनको लागि पख्नुहोस् है, मैले यो पोइन्ट सीलाई यहाँ मैले डिलिट गर्छु। म यो यसमा एउटा सेगमेन्ट ड्र गर्छु अनि त्यसपछि मात्रै मैले यहाँ यो पोइन्ट नभइकन मैले यो सेगमेन्ट टुलबाट गएँ है त। यो सेगमेन्ट टुलबाट मैले एउटा पोइन्ट सीमा क्लिक गरेँ। त्यो पोइन्ट नलिकन मैले एउटा सेगमेन्ट यहाँ ड्र गर्छु अनि मैले यो लाइनलाई हाइड गर्छु। हेर्नुहोस् है, मैले के गर्न खोजेको भन्दा यो सेगमेन्टको बिचमा यो सेगमेन्ट त्यत्तिकै मैले किन खिचिनँ भन्दा त्यो प्यारलल लाइन यो एबीसँग प्यारलल होस् भन्नको लागि मात्रै अघि मैले प्यारलल लाइन ड्र गरेँ र त्यो प्यारलल लाइनमा ओभरल्यापिङ हुने गरेर मैले एउटा लाइन सेगमेन्ट खिचेँ। यो मैले किन यसो गर्दैछु भन्दा यही माथिको लाइनमा नै गरियो भने अहिले हामीले दायाँ बायाँ चलाउँदै हो अथवा हामीले त्यही लाइनमा पनि खिच्न सक्छौँ। मैले एउटा सेगमेन्ट लिएँ र यसलाई मैले हाइड गराएँ। अब सरी, यहाँ अनावश्यक पोइन्ट आयो है, मैले यसलाई एफ भन्ने पोइन्ट पनि यो अनावश्यक आयो, मैले यसलाई पनि हाइड गरेँ। यो एफ भन्ने पोइन्ट यो अनावश्यक आयो है। ल, अब मैले यहाँ सर्कल सरी प्यारलग्राम ड्र गर्छु। प्यारलग्रामको लागि हामीलाई म सेगमेन्ट टुलमा गएँ अनि सेगमेन्ट टुलबाट मैले सी र डी जोड्छु। हाम्रो अलरेडी यो सिडी र एबी त प्यारलल छ, यो सिडी र एबी प्यारलल छ, मैले यहाँ एउटा लाइन ड्र गरेँ। अब हामीलाई प्यारलग्रामको अपोजिट साइड प्यारलल चाहिन्छ, त्यस कारणबाट म प्यारलल लाइनको टुलमा गएँ। मैले सिबीसँग बिसीसँग प्यारलल हुने लाइन ड्र गर्नको लागि मैले प्यारलल लाइन टुलमा गएर यसलाई क्लिक गरेँ। यहाँ एउटा लाइन आएको छ। अब यहाँ हेर्नुहोस् है त, मैले प्यारलल लाइन टुलमा गएर बिसीलाई क्लिक गरेँ अनि त्यसपछि यहाँ एउटा लाइन देखा पर्यो। अब म पोइन्ट एमा जान्छु, मैले यहाँ क्लिक गरेँ, पोइन्ट एमा गएर मैले क्लिक गरेँ। अब मैले यसलाई यो पोइन्ट निकाल्छु, यो पोइन्ट अफ इन्टरसेक्सन निकाल्छु। त्यसको लागि म इन्टरसेक्ट टुलमा गएँ र मैले यहाँ यो पोइन्ट काटिएको ठाउँमा क्लिक गरेँ, इन्टरसेक्सन पोइन्ट आयो। हेर्नुहोस् है, इन्टरसेक्सन पोइन्ट आयो। अब यो लाइनलाई हटाइदिउँ, यो लाइनलाई हटाइदिउँ। यो लाइनलाई हटाउनको लागि मैले हाइड गरेँ। अब हामीले ए र ई जोड्यौँ भने सेगमेन्ट टुलबाट ए र ई जोड्यौँ भने हामीले चाहेको प्यारलग्राम रेडी भयो है। अथवा यो सिडीलाई पनि हटाइदिउँ, यो अघि नै हामीले प्यारलल लाइनमा यो सिडी यहीँसम्म मात्रै लिएको भए पनि हुन्थ्यो, यो लामो पनि हामीलाई चाहिन्थेन, यहीँ लिएको भए पनि केही फरक चाहिँ पर्दैन है। यो सिडीलाई पनि हटाइदियो, यो खासै यो आवश्यक थिएन, यो अनावश्यकै भएछ है। यसलाई हटाएर यो ई र सी मात्रै जोड्दै पनि भइहाल्यो हामीले है, ई र सी मात्रै जोडे पनि भयो। त्यसको लागि यो सिडीलाई हाइड गरिदिउँ। सिडी भन्ने लाइन सेगमेन्ट कहाँ छ भन्दा सिडी यहाँ रहेछ। यसलाई हाइड गरिदिएर सेगमेन्ट टुलबाट हामीले यो दुईटा पोइन्टलाई जोडिदियौँ भने प्यारलग्राम बनिहाल्यो। हेर्नुहोस् त, यो बेस डाइनामिक छ अनि त्यसपछि यो हाइट पनि डाइनामिक छ। यसरी हामीले एउटा प्यारलग्राम ड्र गऱ्यौँ। यसरी हामीले एउटा प्यारलग्राम ड्र गऱ्यौँ।
ल, अब हामीले यो प्यारलग्राम ड्र गरिसकेपछि हाम्रो टार्गेट के हो भन्दा यो यसको सम्मुख कोणहरू बराबर छ भनेर देखाउने हो। त्यस कहाँबाट हामीले हिजो अस्ति नै गरेको प्रक्रियामा जाउँ। यसले हामीलाई सबै कुरा हिजो अस्तिकै कुरा रिकल गराइरहेको छ। मैले यहाँ यो सर्कल टुलमा गएर ईमा क्लिक गरेँ र मैले 1.5 लेखेँ। मेरो अलिक यहाँ ग्रिड अलिक सानो सानो छ, त्यस कहाँबाट हजुरको अनुसार त्यहाँ 1 अथवा 2 कुन लेख्दा आकर्षक हुन्छ त्यो अनुसार हामीले लेख्न सक्छौँ।
हजुर,
मैले 1.5 लेखेँ। अनि त्यसपछि यहाँ पनि 1.5 लेखेँ। अनि त्यसपछि मैले यहाँ पनि 1.5 लेखेँ। अब इन्टरसेक्ट टुलमा जाउँ। इन्टरसेक्ट टुलबाट अब हामीले यहाँ क्लिक गरौँ अनि त्यसपछि यहाँ क्लिक गरौँ। यो कुरा हाम्रो नियमित भइरहेकै कुरा हो। मेरो कुनैमा 1 कुनैमा 1.5 भएछ कि जस्तो छ। अनि त्यसपछि सेक्टर टुलमा जाउँ। सेक्टर टुलमा सर्कुलर सेक्टर टुलमा गएर याफा हेर्नुहोस् है। अब हामी क्लकवाइज एन्टी क्लकवाइजको मानेमा अभ्यस्त आईमा अनि यासमा अनि त्यसपछि बीमा सीमा यामा र सेक्टर पनि बनायौँ। अब हामीले यो सेक्टरलाई कलरिङ गरिराख्यो भने अहिले हामीलाई कुन चाहिँ रहेछ भनेर त्यसको नाम फाइन्ड आउट गर्न सजिलो हुन्छ। त्यस कहाँबाट यसलाई पनि अब हामीले किन भन्दा फटाफट कसरी बनाउन सकिन्छ भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। त्यो भयो भने हामीले मेटेरियल छिट्टो बनाउन सक्छौँ, नत्र भने एउटै मेटेरियलले घन्टौँ खान पनि सक्छ। अब यसको मैले यसलाई हरियो चुज गरेँ, ओपासिटी बढाएँ, मैले यसमा टाइम वेस्ट गरिनँ। अनि त्यसपछि मैले यसलाई यो कलर युज गरेँ। अब हामी यो हरियो एन्ड यो रेडलाई यो ब्लूमा लगेर खप्ट्याउनको लागि हामीलाई भेक्टरको आवश्यकता पर्दछ। अब मैले फेस गरेको समस्या पनि मैले यहाँहरूलाई म सेयरिङ गर्छु। जस्तो हामी अब एउटै स्लाइडर बनाएर, हामीले एउटै स्लाइडर बनाएर यो एङ्गललाई यहाँसम्म पुर्याउन र यो एङ्गललाई यहाँसम्म पुर्याउन खोज्दैछौँ। अब त्यसका लागि हामीले दुईवटा भेक्टर बनाउनु पर्यो। यो क्यू भन्ने सेक्टरलाई हामीले यहाँ यास भन्ने सेक्टरमा ल्याउनु पर्नेछ र यहाँको आर भन्ने सेक्टरलाई यहाँको टी भन्ने सेक्टरमा लैजानु पर्नेछ। अब त्यसको लागि हामीले भेक्टर डिफाइन गर्नु पर्यो। भेक्टर पनि दुईवटा भेक्टर चाहियो। यदि हामीले यो साइडलाई लैजान चाहन्छौँ भने यो साइडलाई यता लैजान र तलको साइडलाई माथि लैजानको लागि हामीलाई चारवटा भेक्टर आवश्यकता पर्छ। हाम्रो आज टाइम धेरै गइसकेको जस्तो छ। हामीले पहिला यो एङ्गललाई दुईवटा भेक्टरबाट मैले एङ्गललाई अगाडि बढाउन चाहेँ। त्यसका लागि मैले एउटा स्लाइडर लिएँ। हामीलाई
तर अलि हतार भयो।
हजुर सर,
अलि हतार भयो सर, कलर गर्दैछु।
ए हस् सर, हस् सर, म रोकिहाल्छु सर।
कलर मात्रै सकिन लाग्दैछ, त्यो हटाउने त कुरै छैन।
हस् सर, हस्। हजुरहरूले यो जुन कलरिङ गर्ने कुरा, जस्तो राइट क्लिक गर्यो, राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिजमा एकचोटि गइसकेपछि फेरि गइराख्नु पर्दैन नि। जस्तो तपाईँको अब्जेक्ट प्रपर्टिजमा गयो, यहाँ कलर चुज गर्यो, अनि फेरि अर्कोलाई गयो, क्लिक गर्यो, अनि कलर चुज गर्यो, यहाँ ओपासिटी बढाइदिने।
हजुर, त्यही नै गर्दैछौँ सर गर्न चाहिँ।
अहिलेसम्मको केही गाह्रो छैन। अब मुख्य कुरा भने नै भेक्टर रहेछ। जोमेट्रीमा मैले आफूले फेस गरेको कुरा पनि त्यो भेक्टरलाई जति सजिलोसँग डिफाइन गर्न सक्छौँ हाम्रो मेटेरियल त्यति नै फाइन हुने रहेछ।
हो सर। हो सर, हो।
अझ अहिलेसम्म त हामीले सबै स्ट्रेट लाइनमा मात्रै भेक्टर बनाएका छौँ।
होइन, अझ आकर्षक बनाउनको लागि सर्कलमा चाहिँ भेक्टर, त्यो सर्कुलर पाथमा भेक्टर डिफाइन गर्न सक्यो भने त्यो बिस्तारै माथिबाट घुमाएर लैजान सकिँदो रहेछ। त्यो चाहिँ अझ बढी आकर्षक देखिँदो रहेछ कि देखाउनको लागि।
हजुर हजुर हजुर
मैले एउटा दुइटा चाहिँ ट्राई गरेको छु, म कुनै दिन फेरि कुरा पनि सेयरिङ गर्छु।
भयो सर, भयो, यहाँसम्म भयो।
हुन्छ, अब हामी यो स्लाइडर, हजुर
हेमराज सर, यो स्लाइडर ए को चाहिँ मिनिमम म्याक्सिमम कति लिनुभयो सर?
ए अँ स्लाइडर।
मैले 0 देखि 2 सम्म लिएँ सर।
ए
यो 0 देखि 2 सम्म मैले किन लिएको हो भन्दा मैले दुईचोटि माथि यो के अरे तपाईँको यो रेड सेक्टरलाई ब्लू सेक्टरमा अनि त्यसपछि यो के अरे ग्रिन सेक्टरलाई पिङ्क सेक्टरमा लैजान हामीलाई दुईचोटि चाहियो, त्यो भएर के अरे यो दुई सपोज गरिहाल्छ सर।
हजुर। ए इन्क्रिमेन्ट चाहिँ 0.01 हो सर?
जस्तो मानौँ यो साइडलाई पनि एउटा, हजुर 0.01, त्यसले चाहिँ के गर्छ भन्दा उयो हजुरले अलि छिटो लैजान चाहनुहुन्छ है ढिलो लैजान चाहनुहुन्छ, ढिलो लैजान चाहने भए इन्क्रिमेन्ट सानो राख्न पर्यो, अनि त्यसपछि अलि छिटो लैजान चाहने भए इन्क्रिमेन्ट अलि ठुलो राख्नु पर्यो।
हस् सर, हस्।
स्लाइडर कुनसँग लिङ्क?
अहिले छैन सर, यो स्लाइडरको कहीँ कतै लिङ्क छैन त, ल हेर्नु त, यो स्लाइडरको कहीँ कतै लिङ्क, यहाँ कनेक्सन छ, यो चाहिँ प्याराग्रामको हाइटसँग कनेक्सन छ, यो बेससँग कनेक्सन छ, यो बेससँग कनेक्सन छ, तर यो कहीँ कतै कनेक्सन छैन। यसलाई हामीले चाहिँ यो स्लाइडरसँग, सरी भेक्टरसँग कनेक्ट गर्न खोज्दैछौँ। यो हेर्नुहोस् है, यो ए भन्ने पोइन्ट छ नि यहाँ, यो ए भन्ने पोइन्टसँग हामीले कनेक्ट गर्न खोज्दैछौँ। यसलाई पनि थोरै पढ्नु है त, यो अरूलाई हाइड गरिदिउँ। यो हाइड गर्ने कुरा पनि हामीले गर्दै गइयो भने बिसिई डी हाइड छ, यो एफ अनि जिएचआई, हेर्नुहोस् त अल्जेब्राबाट यसलाई हाइड गरियो। अनि त्यसपछि भरत सर
हजुर,
यो के अरे यसलाई के अरे यो अलिक ठुलो बनाइदिनु पऱ्यो है सर। यो के अरे यो अल्फाबेटलाई यसलाई राइट क्लिक गर्ने होइन त सर,
राइट क्लिक गर्नुहोस् न,
यसलाई राइट क्लिक गर्ने, अनि त्यसपछि अब्जेक्ट प्रपर्टिजमा जाने, अनि त्यसपछि बेसिकमा जाने, अनि त्यसपछि क्याप्सनमा फर्मुला भन्नु त सर,
डलर
ए डलर, अनि त्यसपछि
सर रिनेम है।
डलर अनि ब्याक स्लाइस,
ब्याक स्लाइस, अनि त्यसपछि SCALE BOX scale box, अनि त्यसपछि
scale box, इन्भर्टेड के अरे यो मिडल ब्राकेट, curly bracket, 2 2 times 2 लेख्दा हुन्छ, 2 3 जति लेख्दा 2 लेख्, अनि ब्राकेट बाहिर आउनुहोस्,
हजुर मिडल bracket, अनि त्यो हजुर 2, हजुर ब्राकेट बाहिर गएर ए लेख्नु पर्यो।
क्यापिटल ई, ए चेन्ज गर्ने, नाम चेन्ज गर्ने हो सर?
हजुर हजुर होइन नाम चेन्ज नगर्ने छ, नाम त्यही राख्ने, त्यही सरी
ए त्यो ई नै हान्नु न, ई नै हान्नु न, ई नै हान्नु न, क्यापिटल ई।
हजुर। अनि त्यसपछि
अब डलर,
डलरले क्लोज गरिदिउँ,
डलरले क्लोज गरिदिनु,
इन्टर गरौँ है त।
अनि कलर पनि चेन्ज गरिदिनु न,
कलर पनि कहाँबाट सर?
त्यहीँ कलर, त्यहीँ कलर।
यसमा नेम पनि चेन्ज गर्न मिल्छ सर?
त्यो ई जो हजुरले जुन नाम चेन्ज गर्नुहुन्छ नि त्यो ईको ठाउँमा चेन्ज गरिदिने हो कि।
ए अब हामीलाई एबिसिडी राख्न नि मिल्यो त्यसलाई।
सर, भरत सर,
मिल्यो मिल्यो, तर तपाईँहरूलाई नाम चेन्ज गरेपछि चाहिँ नि पछि एडिट गर्नु पऱ्यो भने त्यो खोज्नुपर्छ क्या, अलिक गाह्रो हुन्छ।
हजुर। ए।
भरत सर
भरत सर,
त्यो भएर यही नाम ठिक रहेछ कि सर, मलाई चाहिँ यही ठिक लाग्यो कि सर।
गर्दाखेरि हेममै गएर डबल क्लिक गर्नुपर्ने हो सर?
हजुर हजुर,
भरत सर मैले रिनेम हजुरलाई दिएको थिएँ नि अघि न, डबल क्लिक गरेर।
ल हेर्नुहोस् है त म्याम,
भरत सर, हामी यसरी यसरी जुन त्यो
अब हजुर
मैले यसलाई
लेटर ल्याउँछौँ नि, यो चाहिँ त्यो हामीले सेलेक्ट गरेर के अरे लेबल गऱ्यौँ भने चाहिँ त्यो लेटर उठ्दो रहेछ होइन सर?
हजुर,
तर हामीले टेक्स्ट ल्याएको चाहिँ त्यही रहँदो रहेछ।
यताबाट अल्जेब्राबाट हाइड गरियो भने
अनि यो त झन् होइन सर, यो त झन् पर्मानेन्ट हुन्छ नि, कहाँ उठ्छ उठ्यो त?
होइन, मैले हिजो ट्राई गरेँ कि सर, मैले सेलेक्ट गरेर लेबल गरेको सबै उड्यो सर।
ए यस्तो त उहाँले सो लेभल गर्नु, सो लेभल गरेपछि त उठ्छ नि सर।
सेलेक्ट गरेर होइन नि त, सो लेभल उठ्छ होइन सर, फेरि सो लेभल हाइट के अरे देखाउनुहोस् आउँछ। यो त त्यहीँ।
त्यो अल्जेब्राबाट गर्दा चाहिँ सो लेबल गर्दा उठ्दैन रहेछ।
सर,
हजुर
तर टेक्स्टमा
सर,
हजुर,
हजुर
त्यो अहिले भर्खरै गर्नुभएको च्याट बक्समा मागिरहनु भएको छ साथीहरूले। ए बद्री सरले हाल्नुभयो भयो सर,
ए म च्याट बक्समा यहाँ लेखिदिनु भएको छ बद्री सरले, हुन्छ सजिलो छ लेखिदिन्छु।
बद्री सर राख्नुभयो भयो सर।
ल हुन्छ हुन्छ, म पनि लेखिदिन्छु। ब्याकस्ल्यास डलर हान्ने, backslash scale box curly bracket. अब यो 2 टाइम्स 3 टाइम्स जति गरे पनि हुन्छ कि, 2 टाइम्स गऱ्यो भने 2 टाइम्स बढ्छ, 3 टाइम्स गऱ्यो भने 3 टाइम्स बढ्छ।
भर सर अब अर्को एउटा कुरा खोज्न पर्ने भयो।
हजुर
जस्तो तपाईँको यहाँ यो हेर्नुहोस् है सर, यो ई चाहिँ ब्ल्याक भयो।
अब यिनीहरूको त्यो ब्ल्याकलाई पनि त्यो नै बनाइदिनु न सर।
त्यही त होइन, यो
यहाँ कलरमा जानु सर, फ्लक्स बनाइदिनु न नभए।
हुन्छ त।
कलरमा गएर त्यो ब्ल्याक भयो, त्यो सिललाई पनि यहीँ सेलेक्ट गर्नु सर, सीमा।
हजुर
सीमा सेलेक्ट गर्नु त क्लिक मात्र गर्नु न, क्लिक सीमा क्लिक गर्नुभयो।
गरेको छु सर, गरेको छु।
अब कलर गर्नु न, कलर कलर कलर
भइसक्यो सर, सी सिलेक्ट भइसक्यो,
सी select भएको छ
कलर कलरमा जानु सर, कलरमा।
भइसक्यो सर, सी देखाइसक्यो नि सर।
कलरमा।
यहाँ कलरमा गएर यो रेड छान्दै के ब्ल्याक छानिदिनु न। त्यस्तै यसलाई पनि क्लिक गर्नु, अनि यहाँ ब्ल्याक यसलाई पनि सेलेक्ट गर्नु।
ए त्यही त, किन भन्दा अरू कलर भन्दा ब्ल्याक भयो भने अलिक क्लियर देखिन्छ।
अब बोल्ड गर्नु छ भने अगाडि बोल्ड
यसलाई पनि अब डेली प्र्याक्टिसमा ल्याएपछि टेक्स्टमा जानु पर्ने झन्झट भएन कि सर। टेक्स्टमा जाँदाखेरि तपाईँको टाइम वेस्ट हुन्थ्यो, योबाट एउटा गरेपछि टाइम वेस्ट भएन कि सर।
हो
त्यो चाहिँ मन पर्यो। फिगर पनि क्लियर भएको छ। यतापट्टि अल्जेब्राबाट यो अनावश्यक चिजवस्तुहरू, ए सरी के हट्यो यहाँ त धेरै चिज हट्यो। मैले ल मैले लेभल मात्रै हटाउन खोजेको, यताबाट मैले अब्जेक्टै हाइड गरेको छु। यसलाई मैले फुल यो भएपछि हट्यो। अनि त्यसपछि यो कोनिक सेक्सनबाट भने ए कोनिक सेक्सनबाट पनि सो लेभल गर्दाखेरि पनि भयो। यो भएपछि अझै ल यो भएपछि क्लियर फिगर भन्यो। अब हामी मुख्य कुरामा आउँदैछौँ। अब भेक्टर डिफाइन गर्नु पर्यो। भेक्टर डिफाइन गर्नको लागि हामीले एबाट सीमा जाने अनि ईबाट बीमा जाने। हेर्नुहोस् है, यो त्यो भेक्टर डिफाइन गर्नको लागि अब हामीले भेक्टर भनेर लेखौँ। कुरा नै यही छ। बिसी लेख्ने।
नवराज सर, नवराज सर, म थोरै रोकेँ सर।
हजुर हजुर
यो जुन हाम्रो प्यारलग्राम छ नि, यो पोइन्ट सीबाट लेफ्ट ढल्काउनु त के हुँदो रहेछ?
हजुर
मेरो त ब्रेकेज भयो, फिगर ब्रेकेज हुँदो रहेछ त।
पोइन्ट।
सर तपाईँले त्यो ब्रेकेज हुनुको कारण चाहिँ त्यो लाइन तपाईँले
लेफ्ट ढल्काउनु त।
ए यस्तो मैले यहाँ के
छोटो लिनुभएको छ सर, लाइन छोटो
अँ।
गरेको छु भन्दा नि सर, यो यता ब्रेकेज किन भयो भन्दा मैले अघि सेगमेन्टभित्र लिएको छु, त्यो कारणबाट हो
लिनुभयो क्या माथि।
होइन,
यो।
ए हस्
त्यो लाइन पनि छोटो लिनुभएको छ क्या त्यहाँ माथि।
हजुर मैले यो के अरे त्यो अघि मैले चाहिँ लाइनबाट लिनुपर्ने थियो, मैले सेगमेन्टमा गएँ, त्यसले गर्दाखेरि यता जाँदाखेरि चाहिँ त्यो सेगमेन्टभन्दा बाहिर गयो यी भन्ने पोइन्ट। त्यो प्यारलल लाइनभित्र भएको भए यो समस्या आउँथेन।
हजुर। उम्, उम्,
मैले चाहिँ त्यो सेगमेन्ट लिँदाखेरि चाहिँ मैले चाहिँ त्यो अर्को याद आएर मैले सेगमेन्टभित्र लिएँ, यो प्यारलल लाइनभित्र भएको भए यस्तो आउँथेन सर।
उम्। ए, मैले त्यही चेक गरेको थिएँ अनि ब्रेकेज हुँदो
लाइन त्यो छोटो भयो।
हजुर
रहेछ सर, हुन्छ कि हुँदैन भनेर सोध्न खोजेँ।
होइन, मैले पहिला प्यारलल लाइनबाट सेगमेन्टमा गइहालेँ, अनि त्यसपछि फेरि अब त्यो जस्तो सेगमेन्टभित्र ल्याउँदाखेरि चाहिँ के हुन्छ भन्दा यसलाई एनिमेट गराउनलाई तपाईँको स्लाइडरबाट फेरि यसलाई कन्ट्रोल गर्न त सकिन्छ। फेरि
ए हस् सर, हुन्छ हुन्छ।
हामीले जुन मलाई चाहिँ के याद आयो भन्दा त्यो area of parallelogram standing on same base between same parallels are equal, त्यतातिर एनिमेट गराउने कुरा याद भएर मैले सेगमेन्टमा गएँ।
हजुर, हस् सर।
अच्छा, किनभने यसरी नै तपाईँको करेक्सन गर्दै गएर अनि त्यसपछि फटाफट बनाउन सक्यो महेन्द्रजी कि सर। अब भेक्टर स्टार्ट पोइन्ट अब मैले एबाट सी बनाउन चाहेँ। अब यसको स्टार्ट पोइन्ट ए हेर्नुहोस् है, मैले यो हिजो अस्ति पनि मैले जस्तो मैले यसलाई हजुरहरू अगाडि नबढ्नु होला, मैले यहाँ मात्रै देखाउन मात्रै खोजेँ। स्टार्ट पोइन्ट ए, अब हाम्रो भेक्टरको लागि ए प्लस अनि त्यसपछि ब्राकेट अनि त्यसपछि सी माइनस ए हो। हेर्नुहोस् है, फ्याट्टै भेक्टर बनाउने भए स्लाइडरसँग कनेक्ट नगर्ने भए यहाँ भेक्टर बनिसक्यो। तर यो भेक्टर कसरी बन्यो भन्दा एबाट सीमा सोझै गयो कि, एबाट सीमा सोझै गयो। हामी चाहिँ त्यसरी नबनाइकन स्लोली एबाट सीमा स्लोली जाओस् भन्ने चाहन्छौँ। त्यसैको लागि हामीले यहाँ स्लाइडर बनाइएको हो। अनि त्यो स्लाइडर पनि एबाट सीमा बिस्तारै जाओस् अनि फेरि ईबाट पनि बीमा बिस्तारै जाओस् भन्ने हाम्रो चाहना छ। अब यसलाई एकैचोटि जाओस् भन्ने बनाउने कि दुईचोटि जाओस् भन्ने बनाउने?
होइन? यसलाई हामीले फरक फरक समयमा एबाट सीमा गएपछि अनि फेरि ईबाट बीमा जाओस् भन्ने हाम्रो चाहना हो। त्यस कहाँबाट हजुर।
सर। अब थोरै समय बाँकी छ, पुनः जोइन हुने सर।
हस् हस् सर। हामीले यो सिधै जानको लागि चाहिँ यो भेक्टर भयो। अब यसलाई स्लाइडरमा कनेक्ट गर्नको लागि चाहिँ मुख्य हामीले ध्यान दिनुपर्ने त्यही नै रहेछ।